जुन ढङ्गले बल्खुमा घटना घटेको छ त्यो श्रीमान होइन, त्यो मानिस कलङ्क हो, नरपिचास हो, अपराधी हो। ती सन्तोषी सापकोटा श्रेष्ठ के दोष थियो उनको? ह्याम्मरै ह्याम्मर हानेर हत्या गरेछ, रगतको खोलो बग्यो, हेर्न पनि नसक्ने विचित्रको दृश्य। अपराधीले बोरामा राखेछ लासलाई। आफ्नी धर्मपत्नी, आफ्नी प्राणभन्दा प्यारी पत्नीलाई कसरी सकेको होला? हत्यापछि बोरामा कोचेर सिउन थालेछ र मुख्य अभियुक्तको रूपमा किटान भएको त्यो ज्यानमारा, त्यो हत्यारा कहाँ छ? त्यो अपराधी जसले घटना घटाएको छ, यस्तो अपराधी राक्षस जल्लाद कहीँ पनि पैदा नहोस्।
दर्शकवृन्द, आफ्नै श्रीमान पनि कहिलेकाहीँ यमराज हुन्छन् भनेर कसैले कल्पना पनि गरेको हुँदैन। त्यस्तै एउटा घटना बल्खु पुलमुनि रहेको सुकुम्बासी बस्तीमा हिजो मात्र भएको छ। 28 वर्षीय आफ्नै श्रीमतीलाई हम्मर प्रहार गरेर श्रीमान यतिखेर फरार छन्। यो विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु। हामीसँग पुण्यजी हुनुहुन्छ, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
ठ्याक्कै यो बल्खुको घटनालाई तपाईँले कसरी एनालाइसिस गरिरहनु भएको छ?
बल्खुको घटना एउटा भयङ्कर ठुलो मानवता विरोधी अपराध हो र तपाईँले अहिले भनिहाल्नुभयो भूमिका बाँध्दाखेरि एउटा श्रीमान जसले जन्म जन्मसम्म तिमीसँगै बस्छु भन्ने बाचा कसम क्रिया खाएको हुन्छ र एउटा परिवार जोडी चखेवा जोडी जस्तै सम्बन्ध बनाउँछौँ भनेर जोही पोइले सात फेरा लगाएका हुन्छन्। त्यस्तो पवित्र सम्बन्ध जब धाराशायी हुन्छ, जब भत्किन्छ, जब बिग्रिन्छ, जब त्यहाँ धमिरा घुसपैठ गर्छ, त्यसपछि अनेक खालका काण्डहरू, अनेक खालका विकृति विसङ्गतिहरू देखिन्छन्। र यो जुन हत्याकाण्ड बल्खुमा भएको छ र हिजो भर्खर तपाईँले यहाँ प्रश्नमा पनि भनिहाल्नुभयो, हिजो भर्खर 10 बजे जुन ढङ्गको घटना त्यो बल्खुको सुकुम्बासी बस्तीमा घट्यो, त्यसले हाम्रो संवेदनाको जगै हल्लाइदियो। मानव हाम्रो पैताला मुनिको जमिन त स्वाट्टै भाँसिए जस्तो भयो, आकाशै खस्ला जस्तो भयो, हामी भाउन्न भयौँ। एक हिसाबले भन्नुपर्दाखेरि हजारौँ हजार बिच्छीले टोकेको पीडा अनुभूति भयो र राजगोमनले ठुङ्गेभन्दा ज्यादा चोट र पीडा महसुस गऱ्यौँ हामीले। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले बल्खुमा घटना घटेको छ त्यो श्रीमान होइन, त्यो मानिस कलङ्क हो, नरपिचास हो, अपराधी हो, जल्लाद हो। कहाँ छ त्यो? नेपाल प्रहरीले, राज्यको सम्बन्धित सरकारवाला निकायले, प्रशासनले तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततैबाट पानी मुनि छ, नारायणी मुनि घुसेको छ अथवा आकाशमाथि लुकेको छ, मङ्गल ग्रहमा गएको छ, त्यो त होइन होला नि त। यही कतै भूभागमा होला, यही सिमाना, यही भूगोलभित्र होला। जहाँ छ कानुनको लामो हात तन्काउनु पर्यो र त्यसको कठालो करापज्याप बनाएर कडाभन्दा कडा कारवाही गर्नु पर्यो। घटनाक्रम चाहिँ के भएछ भने कठै बरा बिचरा ती सन्तोषी सापकोटा श्रेष्ठ के दोष थियो उनको? पढेलेखेकी रहेछन्, गरिबी उनको रोग होइन, दोष पनि होइन, गरिब परिवारमा उनको विवाह भयो र उनी व्यवस्थामा लपेटिन्, उनलाई ठुलो समस्या भयो। त्यसपछि समूहमा पनि उनी काम गर्ने रहेछन्, समूहको पैसा ल्याएर चलाएकी रहेछन्, लोग्ने बनाउँदो कारखानामा काम गर्ने, फर्निचरमा काम गर्ने, अनि त्यहाँ आर्थिक कारणले नै उनीहरूको सम्बन्ध तनावमा रहेको भन्ने बुझिन्छ। अरू के के विवाहोत्तर सम्बन्ध, एक्स्ट्रा मेरिचुअल रिलेसनको कुरा पनि होला, विभिन्न रङ्गीन मिजाजका कुराहरू होलान्, त्यहाँभित्र उनीहरूको आन्तरिक मामिलामा हामी हस्तक्षेप नगरौँ। त्यो घटना बढ्दै गइसकेपछि विवादहरू बढ्दै गयो। श्रीमान श्रीमतीको बिच को झगडालाई परालको आगो भनिए पनि कहिलेकाहीँ त्यो साँच्चीकै आगोको रूपमा जिन्दगीलाई डढेलो लगाउँछ भन्ने एउटा दुर्दान्त दृष्टान्त, एक प्रकारको विभत्स घटना त्यहाँनिर घट्न पुग्यो र बल्खुमा श्रीमान श्रीमतीको बिचको बखेडा बढ्दै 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 गइसकेपछि अन्ततगत्वा त्यो पापी, त्यो अपराधी विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार त्यो पात्रले ह्याम्मरै ह्याम्मर हानेर हत्या गरेछ। रगतको खोलो बग्यो, हेर्न पनि नसक्ने विचित्रको दृश्य। अनि त्यसपछि उसले के गरेछ भने त्यो लासलाई त जहाँ भए पनि दफनाउनु पर्यो, त्यो लासलाई टुङ्गो लगाउनु पर्यो हो। त्यसको लागि ओहो हो, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, घृणित अपराधीले बोरामा राखेछ लासलाई। आफ्नी धर्मपत्नी, आफ्नी प्राणभन्दा प्यारी पत्नीलाई कसरी सकेको होला? हत्यापछि बोरामा कोचेर सिउन थालेछ। सिइसकेपछि एउटा ट्याक्सीलाई बोलाएर ल यो केही मालताल हो, म फलान ठाउँमा जान चाहन्छु भनेर किर्तिपुरको डाँडाभन्दा उता जान खोजेछ।
तर ट्याक्सी ड्राइभरलाई शङ्का लाग्यो, उसले लास लगेन र त्यही बेलामा देवर त्यहाँ आइपुग्छन् घटनास्थलमा र त्यसपछि देवर अनि त्यसपछि अहिले घटनास्थलमा संदिग्ध अपराधीको रूपमा चित्रित गरेको नेपाल प्रहरी अनुसन्धानको दायरामा राखेको उनको ससुरा अनि त्यसपछि देवरलाई अहिले न्यायिक हिरासतमा लिएर बयानबाजी गराउन लागि भन्ने बुझिएको छ। र म यति कुरा भन्न चाहन्छु कि घटनामा निर्दोष कोही पनि नफसोस्, दोषी नउम्कियोस् र मुख्य अभियुक्तको रूपमा किटान भएको त्यो ज्यानमारा, त्यो हत्यारा कहाँ छ, त्यो लोग्नी भनाउँदो त्यो पापी, त्यो नराधम, त्यो नरपिचास जल्लाद जहाँ छ त्यसलाई आकाश पताल दुई पताल तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र खोजेर भने पनि कानुनको कटघरामा उभ्याएर कडा से कडा कारवाही गर्नुपर्छ। हुन त दुधको दुध पानीको पानी कसले छुट्याउँछ? राजहंस जस्तो प्रशासनिक निकाय र न्यायालयले। त्यसको लागि पनि जागरुक भएर राज्यका संयन्त्रहरू प्रयोग हुन् र आइन्दा यस्तो आपराधिक कठोर घटना काहीँ पनि नघटोस्। कुनै पनि सन्तोषी सापकोटा श्रेष्ठले यो ढङ्गको विभत्स मृत्युवरण गर्न नपरोस्। कठैबरा अन्तर्जातीय विवाह, त्यो प्रेम विवाह हो, त्यो विवाहमा जुन ढङ्गको घटना घटेको छ, हुन त उनीहरूको आफ्नो छुट्टा भिन्दी हुने अथवा पारपाचुके हुने हल्ला पनि चलेको रहेछ। अब उनीहरूको यथार्थ जीवन के थियो भन्ने कुरा हामीलाई थाहा भएन, तर त्यहाँभित्र गरिबी पनि एउटा समस्या होला, रोग भोग अभाव, अनि त्यसपछि जहाँ कङ्गाल त्यहाँ चण्डाल भन्ने कुरो त तपाईँलाई थाहा छँदैछ। र सामाजिक हिसाबले पनि अत्यन्तै दुर्दान्त घटना घटेको छ यो, र यसको म घोर निन्दा भर्सना गर्न चाहन्छु। मृतक सन्तोषी सापकोटा श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली र त्यो परिवारमा गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु।
जस्तो हामीले धेरै त्यस्ता रिपोर्टहरू बनाइरहेका छौँ, विशेष गरी सुकुम्बासी बस्तीमा यस्ता घटनाहरू दिनानुदिन बढिरहेका पनि छन्। तपाईँ त पछिल्लो समय सुकुम्बासी बस्ती भत्काउँदैछ रे भन्दा पनि पुग्नु भएको छ, किन त्यस्तो हुन्छ होला, के लाग्छ तपाईँको बुझाइमा?
हजुर, अब यस्तो हुन्छ, गरिबीले वास्तवमा मान्छेलाई मदिरा प्रेमी बनाउँदो रहेछ। जहाँ कङ्गाल त्यहाँ चण्डाल भन्ने त तपाईँलाई थाहा नै छ। गरिबीले मान्छेलाई महान र सङ्घर्षशील र भविष्यमा एउटा टप व्यक्तिको रूपमा पनि एउटा गरिबलाई स्थापित गर्न सक्छ। तर गरिबीमा ऊ फ्रस्ट्रेसनमा गयो, डिप्रेसनमा गयो भने चाहिँ त्यो मान्छे खुङ्खार अपराधी रक्तपिपासु पनि हुनसक्छ, भ्याम्पायर पनि हुनसक्छ, क्रूर हुनसक्छ, कठोर पनि हुनसक्छ। आजकल यो सुकुम्बासी बस्तीहरूमा फ्रस्ट्रेसनले होला, डिप्रेसनले होला, अझ लकडाउनको बेलामा त तपाईँले त्यो दृश्यहरू देख्न सक्नुहुन्छ। मान्छेहरू बिहानै चिया होइन रक्सी पिउन सुरु गरिसके, मदिरामा डुबेका छन्, मदिराको त्यो कुण्डमा डुबेर अनि त्यसपछि गाँजा भाङ धतुरो पनि खाएर अनेक खालका विकृति विसङ्गति मचिएको छ। प्राय अपराधहरू बेहोसीमा भएका छन्, मदिराले धुत भयो अनि त्यसपछि अपराध गर्यो, त्यो खालको कामहरू भइरहेको छ र यस्तो नहोस् हामी चाहन्छौँ। र यो घटनाको पनि म घोर निन्दा भर्सना गर्न चाहन्छु। गरिबीको कारण, रोगको कारण, भोकको कारण, मदिराको कारण, नसाको कारण गल्ती हजार हुन्छ, यहाँ होस हराएको बेला भन्ने गीत पनि तपाईँले सुन्नुभएको छ। यस्तै यस्तै प्रकारले गरिकन जुन घटना घटेको छ, हामीले त चाहेको हरेक हत्याकाण्डको विषयमा हामीले सामाजिक रूपमा समीक्षा गर्दा त्यसको मानवशास्त्रीय र समाजशास्त्रीय कोणबाट इन्टरप्रिटेसन गर्दा मैले प्रत्येकचोटि के भनेको छु भने त्यस्तो घटना कहिल्यै नघटोस्। आजभन्दा 3 वर्ष अगाडि रिना बस्नेतको जो हत्याकाण्ड भयो त्यसको विषयमा हामी बोल्दा पनि त्यतिखेर भाइरल भएको थियो त्यो भिडियो। अहिले पनि तपाईँले डिजिटल अर्काइभमा त्यो भिडियो पाउनुहुन्छ, हाम्रो टिभी एचडी लगायतका मिडियाहरूमा त्यो अहिले पनि सेभ छ। तपाईँकै मिडियामा पनि मैले कतिचोटि बोलेको छु, तपाईँहरूको मिडियामा। त्यस कारणले गर्दाखेरि हामीले प्रत्येकचोटि चाहे अञ्जली लामा तामाङको कुरा गरौँ, चाहे पाँचथर हत्याकाण्डको कुरा गरौँ, हरेक हत्याकाण्ड हरेक काण्डहरूको विषयमा बोल्दाखेरि हामीले भनेका छौँ सामाजिक अपराध कन्ट्रोल गर्न सबैभन्दा पहिला त्यही परिवार, त्यही मानिसहरूको दायित्व हुन्छ। मान्छेलाई डिप्रेसन छ, गरिबी छ, त्यसपछिको दायित्व पारिवारिक दायित्व हुन्छ। परिवारका सदस्यहरूले कोही मान्छे फ्रस्ट्रेसनमा डिप्रेसनमा गयो भने त्यसलाई समयमै उपचार गरेर ट्र्याकमा लिनुपर्छ। त्यसपछिको दायित्व भनेको कसको? समाजको। समाजमा गति छाडा मती छाडा मान्छेहरू देख्ने बित्तिकै तह लगाउनुपर्छ, ट्र्याकमा ल्याउनुपर्छ भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ। त्यसपछिको सबैभन्दा अहम दायित्व राज्य प्रशासन, प्रहरी प्रशासनको। को मान्छे एकदमै अव्यवहारिक छ, को मान्छे एकसुरे छ, को मान्छे डिप्रेसनमा फसेको छ, कसले कुन प्रकृतिको घटना घटाउन सक्छ, त्यसको विषयमा राम्रोसँग रेकी गर्ने, राम्रोसँग अनुसन्धान गर्ने। अब प्रहरी प्रशासनको मान्छे त जेम्स बोन्ड सिनेमाको जासुसी पात्रभन्दा पनि चलाक हुनु पर्यो नि, कहाँ घटना घट्दैछ, के हुँदैछ भन्ने कुरोमा उसले डिटेल्स लिनुपर्छ। र मलाई के लाग्छ भने अहिले जुन ढङ्गको घटना सहरीकरण भइसकेपछि यो सामाजिक सञ्जालको कारण डिजिटलाइज्ड भयो दुनियाँ, त्यसकारण अपराधका घटनाहरू पनि टफ भयो कि एकदम गाह्रो छ। त्यसको विषयमा माइक्रो एनालाइसिस गर्न पनि गाह्रो छ। खैर, नियन्त्रण गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। Prevention is better than cure भन्छ। तपाईँलाई थाहा छ कि घटना घट्नुभन्दा रोकथामको उपाय गर्नु धेरै राम्रो हो।
जस्तो यो घटनाको प्रकृति हेर्दाखेरि अघि पनि तपाईँले पनि भनिसक्नु भएको छ होइन, एउटा आफ्नै श्रीमतीलाई हम्मर प्रहार गरेर मार्छन्, त्यस पछाडि प्लास्टिकमा पोको पारेर बोराभित्र हालेर सिलाउँछन् होइन। अब तपाईँ यस्ता घटनाहरूमा बोल्दै जाँदा कहिलेकाहीँ भन्नुहुन्छ म आइजिपी साहबलाई सिधै फोन गर्छु, श्रीमान फरार छन्, के छ योपालि चाहिँ कसलाई फोन गर्नुहुन्छ, तपाईँको योगदान के रहन्छ?
हजुर, होइन, अब यस्ता क्रूर घटनाहरू तपाईँले दादा इदी अमिनको नाम पक्कै पनि सुन्नुभएको छ। युगान्डाका ती अपराधी जसले राष्ट्रपति भए पनि विपक्षीहरूको मासुसम्म खान्थे रे, कोही त रगत चुस्ने भ्याम्पायर पनि भनेर तपाईँले चिन्नुभएको छ। जहाँसम्म यो घटनाको विषय छ, यसको विषयमा हामीले राज्य प्रशासन, प्रहरी प्रशासन आफै क्रियाशील भएको छ। अब कर्कोला बञ्चरो लगाउनु हुँदैन, यो घटनाको विषयमा आइजीलाई फोन गरेर आइजीको गरिमा घटाउनु हुँदैन भन्ने लाग्छ। जहाँसम्म अपराध त ठुलै अपराध हो, यस विषयमा बरु कहीँबाट इन्साफ प्राप्त भएन, अपराधी पक्राउ परेन भने चाहिँ सम्बन्धित सरकारवाला निकाय हुनसक्छ, सिडिओ वा एसएसपी, आवश्यक पऱ्यो भने आइजीसम्म पनि खबरदारी गर्न सकिन्छ। तर अहिलेलाई चाहिँ हामीले राज्यले काम गरिरहेको छ, धुई पत्ताल खोजी गरिरहेको सूचना आएको छ, त्यसकारण त्यो विषयमा हामी पछि कुरा गरौँला।
जस्तो यतिखेर अपराधीले पनि यो भिडियो हेरिरहेको हुन सक्छन्, फरार छन्, के भन्नुहुन्छ सिधा?
हुनसक्छ हो। म अपराधीलाई सिधा के भन्छु भने अपराध गरिसकेपछि तपाईँलाई सात खत पञ्चखत माफी हुँदैन। तपाईँको व्यक्तिगत विरोधी होइन, हामी आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। तपाईँले जसरी पत्नीको हत्याको अभियोग बोक्नु भएको छ, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने तपाईँ श्रीमानको रूपमा आउनुभएको छ, किनभने त्यो मृतकको श्रीमान भनेर तपाईँलाई दुनियाँले चिनेको छ। तपाईँले तुरुन्तै सरेन्डर गर्नुहोस्, तुरुन्तै आत्मसमर्पण गर्नुहोस्, कानुनको कठघरामा आउनुहोस्, निर्दोष भए प्रमाणित गर्नुहोस्, दोषी भए कडाभन्दा कडा सजाय भोग्नुहोस्। तपाईँ यदि दोषी हुनुहुन्न थियो भने किन भाग्नुभयो? निर्दोष हुनुहुन्थ्यो भने त फेस गर्ने हो नि त। तपाईँ भाग्नुको रहस्य नै केही न केही दालमै कुछ काला आयो भने जस्तो हो। तपाईँले गरेको अपराधको दण्ड त तपाईँले भोग्नै पर्छ। यहाँ निर्दोष मान्छे त कसरी कुहिएको छन् तपाईँलाई थाहा छ। दीपक जैसी तिमल सिन्हा भन्ने एकजना मानिस, इलामका मानिस, सन् 1980मा भारतमा पक्राउ पर्छन् दार्जिलिङ र कलकत्तादेखि अनेक जेलहरूमा, वेस्ट बङ्गालका जेलहरूमा पर्छन्। 40 वर्षपछि सम्भवतः भोलि छुट्दैछन् उनी। 40 अझ 41, 1980 भन्ने बित्तिकै सायद तपाईँ पनि जन्मिनु भएको थिएन होला। त्यो अवधिदेखि अहिले 41 वर्षसम्म मान्छेहरू बिना अपराध पूर्वपक्षमा थुनिएका छन्। यहाँ त दोषी मान्छे छुटेको पनि घटना छ। तर एउटा कुरा ख्याल राख्नु होला, कानुन यति कडा छ कि मानौ त्यो मान्छे 99 वर्ष पुग्यो कुनै मान्छे अभियुक्त र 99 वर्षमै उसलाई भेट्टाइयो भने पनि सजाय उति नै हुन्छ। उसलाई अब यो 99 वर्ष पुग्यो, 100 वर्ष पुग्न अलिकति बाँकी छ, छोडिदिउँ भनेर कानुनले सात खत माफी दिँदैन। यो कुरा ख्याल गर्नुपर्छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। र यस्ता घटना फेरि पनि नहुन्, कुनै पनि सन्तोषी सापकोटा श्रेष्ठले मृत्युवरण गर्नु नपरोस् र अर्को अपराधी जसले घटना घटाएको छ यस्तो अपराधी राक्षस जल्लाद कहीँ पनि पैदा नहोस्। पुण्य गौतमको तर्फबाट त्यही कामना छ। धन्यवाद।